बाहुन मध्ये रवि चाहिँ कुन चाहिँ जातको, उसको चाहिँ नाक चुत्तो छैन। रविले गोर्खा मिडिया लग्यो, गोर्खा मिडियामा उचालेर लग्यो, गोर्खा मिडियामा गयो।
मिरुन्जेल खाए होइन त भनेपछि
काङ्ग्रेस हर, एमाले हर, माओवादी हर, पार्टीमा हर लागेका साथीहरू हर मेरो पैसा खाए
भनेर जीबी राईले भनिदिन्छ,
भनिदिन्छन्। अनि त्यो उसले म कुवा कुवा रुन्छ नि त, म के सहस्रबन्धनमा परिमरेको भनेर भन्छ नि त, म उम्किन पाइनँ भन्छ नि। त्यस्तै गरी म यसरी सहस्र व्यक्तिबाट ठगी परी भागी हिँडेको म जीबी राई हुँ भनेर भन्छ त्यसले। अनि त्यसले लिएर आएर कसले डाङ्ग्रे उतार्ने अब? त्यसकारण ल्याउँदैनन्।
ल्याउँदैनन् जीबी राईलाई।
के ल्याउनु, लिएर आएर बेकारको घाँडो, नभेट्यो भने पछाडि सब हिसाबै चाँडो आफै सकिने त हो नि,
ल्यायो भनेदेखि आफै सकिन्छ भनेको आफू फस्छन्। एमाले कङ्ग्रेस माओवादीका नेताहरू आफू फस्छन्,
जम्मै फस्छन्। ओली अब त्यसमाथि कुमाई बाहुन, प्रचण्ड दाहाल, होइन नानी बाबु दाहाल होइन, यी व्यक्तिहरू अग्निप्रसाद सापकोटा मिल्ने ठाउँ पाएपछि निल्ने। जीबी राई त्यो होइन। रवि लामिछाने मुछिएका सहकारीको प्रमुख अभियुक्त जीबी राई हो होइन। त्यो 65 करोडले सब के भन्ने, उत्कृष्ट सहकारी ठगमध्येका एक पात्र भनेपछि पनि जीबी राई हो। किनभने यहाँ 16 अरब, 14 अरब, 18 अरब, 5 अरब त्यसरी पैसा जनताको बचत अपचलन भएको छ। सूर्य त के त्यो शिव शिखर छ, अनि जीबी राई 4-5वटा गरेर एउटैमा त्यस्तो पर्ने छ। ओरिएन्टल छ 14 अरबको होइन। त्यसपछि गएर अब कति देउराली छ, यो नाम लिएर साधै लाग्दैन होइन, 35,000 त हो नि जाब हो, र 6 खरब मध्येको 3 खरब त हो नि हिनामिना होइन। सरकारले पत्ता लगाएको अहिलेसम्म 85-87 अरब हो भने पछाडि त्यो होइन। र जीबी राई स्वयंसँग पैसा छैन, अलिअलि उनले जोगाड गरेको यताउति गरेको यसै फर्ने त्यसै फर्ने, भोलि बाँच्नुपर्छ, जेलबाट फर्केर आएर नि खानुपर्छ भनेर पहिले बुद्धि पुऱ्याएको भएदेखि रकम होला,
नभए छैन जीबी राईसँग पनि।
नत्र जीबी राईको साउ काङ्ग्रेस एमाले माओवादीले खाए,
जीबी राईको पैसा कहाँ छ त अनि? जस्तै यहाँले भन्नुभयो ठगमध्येका पनि उत्कृष्ट ठग, ठगमध्येका नि उत्कृष्ट ठग भनेर भन्नुभयो।
साउ काङ्ग्रेस एमाले माओवादीले खाए जीबी राईको साउ त्यो बचत अलिअलि भएकोमा।
जीबी राईको साउ चाहिँ, जीबी राईको साउ एमाले काङ्ग्रेस माओवादीले खाए
अनि जीबी राईले सँगै गाडी चढेर खाए, दारू खाएर दारू पानीमा खर्च गरे, घुमघाममा खर्च गरे, ऐस आराममा खर्च गरे, अनि त्यसपछि गएर देश विदेश घुम्ने ठाउँमा खर्च गरे। यसरी खर्च गर्दै गर्दै लिएर गए पछाडि र यो पैसा त्यहाँ गयो। त्यस पछाडि गएर गोर्खा मिडियातिर गएर 60-65 करोड रुपियाँ पैसा अड्क्यो। तिनले त्यहाँ लागेको घाटा पनि जीबी राईलाई नै त्यही सहकारीकै पैसालाई घाटा लगायो हो, जीबी राईलाई होइन। अनि पहिलाका हर्बो गोर्खा विकास बैङ्कमा जेठा नै लिएर गएर जाकेका छन्। 3 वर्ष जेल बसेर आए जेठा 78 करोडको ठगीमा 55 करोड रुपियाँ पैसा जीबी राईको स्वयंले गोर्खा विकास बैङ्कबाट ल्याएका थिए, त्यो पैसाको मिलाए होलान्। हिजो युनिटी लाइफ भन्नेमा परेको समस्यामा जेल जानु नपर्दाखेरि त्यो खर्च सरकार पक्षधरहरूले जेल जान नपरे बापत बुझायो, त्यो खर्च दाना पानीको व्यवस्था गर्दै होलान्। अनि त्यसपछि गएर होइन अर्को उनले यो के अरे हर्बोमा कति डुबिया थियो, हर्बोमा प्रहरीले नपक्रिनका निम्ति त्यो केस डिसमिस पार्न कति खर्च गरे, त्यो पैसा पनि गयो होइन।
भनेको जीबी राईसँग अहिले पैसा चाहिँ छैन।
अनि पढ्न त्यहाँ खर्च लाग्छ कि लाग्दैन? गलत गर्ने, गलत गरे मान्छे सडकमा परेर अर्को काहीँ उद्योग गर्ने भए पछाडि उसको पैसा खर्च आउँछ कि आउँदैन? त्यो आयो। अनि उनी यहाँ बसेर सहकारीको त्यत्रो पटक पटक 4-5वटा सहकारीमा कानुन विपरीत दोहोऱ्याइ दोहोऱ्याइ अध्यक्ष हुँदै जाँदाखेरि त्यो त्यहाँ भएका हिनामिनाहरूको सुईको सहकारी विकास बोर्डका सदस्यहरूलाई थाहा थियो। पटक पटक त उनलाई उजुरी नगर्नलाई भनेर मान्छेलाई उजुरी लिएर जाने मान्छेलाई छेक थामथुम लगाइयो। थामथुम त्यत्तिकै लाग्दैन। थामथुम लाउनलाई सजिलो उपाय भनेको मान्ने भनेको त्यही निवेदनले हो, जसको माना लेख्या हुन्छ यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ। त्यो लेखेका ठाउँको बुझाउनु पर्यो।
त्यो बुझाइसके पछाडि यतापट्टि पैसा बजारमा ब्याजमा लागेको होइन, आफैले उद्योगहरू खोल्दै आफ्नै उद्योगमा लिएर जाँदै लाउँदै गरेको, ती उद्योगहरू मुनाफामा गइदिएको भए त्यो साउ ब्याज आउँथ्यो। ती सबै उद्योगहरू एकसाथ डुबेपछि डुब्या पैसा आएन, यता जनता छोरा खाता राखेका पैसाको ब्याज बढो। यो त ग्रोथ भयो नि त। 1 अरब राखेका मान्छेलाई 13% ब्याज दिन्छु भने पछाडि अर्को साल 1 अरब 13 करोड बनाउनु पर्यो। 10 अरब रुपियाँ पैसा जम्मा भएको थियो भनेदेखि 13%ले 11 अरब 30 करोड हुन्छ। 72 साल, 73 साल, 74 साल, 75 साल यसै गरी बढ्दै बढ्दै जाँदा पुगेन त्यहाँ। अनि खाएको पैसा गरे, अब जीवनमा तिर्न सक्दिनँ भन्ने भइसके पछाडि उनी भागे। अब उनलाई पक्रेर लिएर आयो भनेदेखि फलानालाई यति पैसा खाएर के के गरे सत्य सत्य बोल भनेर त्यो गाउँघरतिर डाङ्ग्रे बोलाएर बाई उतार्छन् नि त। ल परमेश्वरी दुधको दुध पानीको पानी भनिदिनुहोस् परमेश्वर, हेर मनुवा भन्छ नि औले, मनुवा सुन मनुवा हर हर भनेर भन्छन् नि। हो त्यो हर हर भनेर गएर भन्न थाले पछाडि काङ्ग्रेस हर, एमाले हर, माओवादी हर, पार्टीमा हर लागेका साथीहरू हर मेरो पैसा खाए
भनेर जीबी राईले भनिदिन्छ,
भनिदिन्छन्। अनि त्यो उसले म कुवा कुवा रुन्छ नि त, म के सहस्रबन्धनमा परिमरेको भनेर भन्छ नि त, म उम्किन पाइनँ भन्छ नि। त्यस्तै गरी म यसरी सहस्र व्यक्तिबाट ठगी परी भागी हिँडेको म जीबी राई हुँ भनेर भन्छ त्यसले। अनि त्यसले लिएर आएर कसले डाङ्ग्रे उतार्ने अब? त्यसकारण ल्याउँदैनन्।
ल्याउँदैनन् जीबी राईलाई।
के ल्याउनु, लिएर आएर बेकारको घाँडो नभेट्यो भने पछाडि सब हिसाबै चाँडो आफै सकिने त हो नि,
ल्यायो भनेदेखि आफै सकिन्छ भनेको आफू फस्छन्। एमाले कङ्ग्रेस माओवादीका नेताहरू आफू फस्छन्।
जम्मै पर्छन्। उनले ल सुन्नुहोस्, 56 सालको गोल्ड क्वेस्ट जीबी राईको 56 सालमा 55-56 सालतिरको गोल्ड क्वेस्ट, त्यसमा पनि ऊ गैर कानुनी काम गरेको भनेर त्यो गोल्ड क्वेस्ट नेपालमा अवैध भनेर गोल्ड क्वेस्टको कारोबारहरूलाई समाउँदै लिएर हिँड्या बेला गोल्ड क्वेस्ट सक्यो। गोर्खा विकास बैंक हो 62-63तिरैको लिएर आएर 65-66सम्ममा गोर्खा विकास बैंक डुबाइसके, जेठानलाई नै 3 वर्ष जेल बसेर आइसके। युनिटी लाइफ त्यही 64-65तिरबाटै सुरु गरे होला, त्यसमा पनि गैर कानुनी भनेर करार भएको, ऊ यहीँ बसेको हो। हर्बो 62-63कै होला, त्यसमा पनि गैर कानुनी काम भनेर सरकारले बन्द गरेको। त्यस पछाडि सहकारी हाल आएर गैर कानुनी काम भनेर घोषणा गर्न बाँकी। अनि यी सबै काम गर्दाखेरि पनि एकपछि अर्को काम गर्ने नै अवसर र यति ठुलो अरबौँ अरबमा खेलेको जीबी राई उसलाई त्यो प्रस्तावहरू राखिदिँदा यिनले चुनावमा कति लगे, यिनले कार्यक्रममा ठुल्ठुला मान्छे बोलाएर खुवाउँदा खाजा पानी कति खुवाए, त्यहाँ बचत रकम गर्ने मान्छेलाई बेला बेलामा ब्याज पनि त दियो होला नि त। हिजोको दिन ब्याज कति दिए, आफूले ब्याजमा लगाएर त्यो ब्याजको नाफा अलिकति खाएर साउ उसको नडुबाएको भए पो त्यो पैसा फिर्ता गर्न हुन्थ्यो, बजारमा बाँकी रहन्थ्यो। ब्याज लाएको होइन, ब्याज दिया हो, दिँदा दिँदै सकियो, केटो भा फरार। घुस पनि त्यहीँ खाने, ब्याज पनि त्यहीँ खाने, खाता ब्याज पनि त्यहीँ बढ्ने, होइन दारू पानीको व्यवस्था पनि त्यही पैसाले गर्न पर्ने, बिग्रेका पहिला बिग्रेका कारोबार पनि त्यही पैसाले मिलाउन पर्ने, अहिले भागेर गएर बस्ने ठाउँको व्यवस्थापन त्यही पैसाले गर्न पर्ने। कतिपय पुग्छ, कहाँनिर छ, कसरी आउँछ, आउँदैन
अब जस्तो नि जीबी राईलाई जस्तो एमाले कङ्ग्रेस माओवादीका नेताहरूले त आफू फस्छु भनेर पक्राउ गरेनन्, भगाए भनेर यहाँले भन्नुभयो।
हो।
तर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि लोकेसन पत्ता लागिसक्यो भनेको जीबी राई पनि पक्राउ पर्न सकेन। रवि लामिछाने चाहिँ किन पक्राउ नगरे जीबी राई?
अनि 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 रवि
रवि लामिछानेको चाहिँ के पोल खोलिन्थ्यो र जीबी राईबाट?
अनि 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 तपाईँले मैले कहिलेकाहीँ भने थाहा छैन, मिल्ने मिलेपछि निल्ने, यो हाम्रो जस्तो चुचो नाक भएका जातहरूको काम। त्यहाँ ओली पर्छन्, यो चुचो नाकमा देउवा पर्छन्, चुचो नाके समूहमै बाहुन छेत्रीमै त्यहाँ पर्छन्। अनि देउबा छेत्री भए पनि शेखर कोइरालाहरू, शशाङ्क कोइरालाहरू होइन, यी त रामरी खतिवडाहरू भने त चुच्चा नाके बाहुनै हुन्।
कट्टर हुन्।
ओली अब त्यसमाथि कुमाई बाहुन, प्रचण्ड दाहाल होइन, नानी बाबु दाहाल होइन, यी व्यक्तिहरू अग्निप्रसाद सापकोटा मिल्ने ठाउँ पाएपछि निल्ने, यस्तो बुद्धिमा यी सबै बाहुन मध्ये रवि चाहिँ कुन चाहिँ जातको, उसको चाहिँ नाकचुत्तो छैन।
रवि पनि एउटा र्याङ्कका मुला
त्यही हो नि, रविले गोर्खा मिडिया लग्यो, गोर्खा मिडियामा उचालेर लग्यो, गोर्खा मिडियामा गयो भयो कि।
मिलियन जेल खाए होइन त भनेपछि।
अनि पत्रकारहरूले चाहिँ हिजोका पत्रकारहरूले चाहिँ ठाउँ पाएका दिन पत्र पत्रिकाबाट यस ठुलो न्युज आउँदै खरबौँको घोटालाको पर्दाफास प्रतीक्षा गर्नुहोस् विज्ञापन बजाएको होइन। एक महिना पछाडि फुस्स यत्रो समाचार बनाएर ढुस गरे होइन। त्यो विज्ञापन मेरो खर्च कति बार्गेनिङ गरुन्जेलसम्म विज्ञापन बत्यो, बार्गेनिङ मिले पछाडि समाचार कमजोर हुन्थ्यो। उही सरकारी वकिलको कार्यालय भने ठाउँमा मुद्दा फितलो बनाउने कार्यालय बने जस्तो बनाऊ। त्यो बनेपछि रविको जीवीको पैसा हरायो। अब जनता कराउँछ,
भनेको जीबी राईको पैसा चलाउनु रवि लामिछानेको पनि महत्त्वपूर्ण भूमिका छ, हात छ।
अब उनलाई बाहिर राख्न पाइँदैन, नत्र अहिले करोड करोडको जिम्मा कसरी लाइन्थ्यो, पाइन्न। अब जीबी राई अगाडि राखेर मैले अहिले भने जस्तो हेरबाबु बोलाउनु पर्छ, दुधको दुध लौ परमेश्वरी भनिदेऊ, कसले नि बोलाउँदैन, मन्त्रै थाहा छैन कमाउने।
तर त्यो पनि बोलाउने कसले?
अरू जब मैले पढेँ अर्थकै, बोर्डिङ पढे विद्यार्थीलाई संस्कृत कहाँबाट आउँछ? 79 भने कति ड्याडी भनेर सोध्ने छोराछोरीका बाउ हामी। 79 भनेपछि ए 100लाई 21 लेख मात्रै कम रहेछ, लेस देन 21 100मा होइन ड्याडी भनेर सोध्नु जान्ने, त्यति फास्ट हिसाब निकालिदिन्छन् हाम्रा छोराछोरी। तर 79 भने कति भने पछाडि 79 भने कति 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 लेख्नुपर्छ भनेर 7 र 9 लेख भनेपछि आ हे अहिले नै भन्नुपर्छ नि, 79 भन्नु पर्दैन भनिदिने खालेको बाउहरूले संस्कृत आउँदैन,
मन्त्रै थाहा छैन यिनीहरूलाई जीबी राई ल्याउने,
मन्त्रै थाहा छैन। मन्त्र जाने पनि कहाँबाट ल्याउँछन्? तपाईँको बदमासी मात्रै गरेर हिँडेको मान्छे, चोरी चकारी गर्ने, ठगी गरेको त्यस्तो जम्मै छ। एकदम भूत भविष्य सबै जान्ने काली बाबा आए यहाँ होइन, अघोरी बाबा आए, अघोरी बाबा छन् रे, जम्मै भूत भविष्य जम्मै भनिदिन्छन् रे। भने पछाडि त्यसले हात देखाउँछ, त्यसले हात देखाउँछ, विगतमा गरे गल्ती जम्मै गरेको, नाजायज सम्बन्ध राख्दै हिँडेको भयो भने देखाउँछ हात। अर्कासँग सल्केकी आइमैले पाएको बच्चो ज्योतिषलाई देखाउँदाखेरि त्यो आफ्नै बाउको हो कि होइन भनेर ज्योतिष कहाँ लिएर गएर देखाउँ भन्दाखेरि मान्छे त्यसले मान्छे 10जना पुरुषसँग सम्पर्क गरेर हिँडेकी आइमैले अनि लोग्नेलाई गोप्य राखेर आफू 10तिर लागेकी आइमैले श्रीमतीको बानी के कस्तो छ हेर भनेर भनौँ भने त्यसले हात देखाउँछ?
त्यस्तै होइन।
देखाउँछ कहिले? उसलाई पहिल्यै थाहा छ नि, भविष्य भूत भन्नै पर्दैन नि। भूतकण्ठ भएको मान्छेले भूत देखाउँछ? देखाउँदैन।
अब जस्तै अहिले पछिल्लो समय मधेसवादी दलहरू पनि एक ठाउँमा उभिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? उनीहरूको दलको स्वार्थ कि त्यहाँका मधेसका जनताहरूको हक हितका लागि के का लागि भने के देख्नुहुन्छ?
काहीँकै पनि यस्तो हुन्छ के जनताको हकहित केलाई चाहियो? जनताको हकहित चुनावमा एक दिनलाई होइन, किन चाहियो त्यो जनता हकहितको लागि? आफ्नो हकहितका लागि ठुला दलहरू मिलेर राम्रोसँग काम गरे भने सानाको बार्गेनिङ पावर सिद्धियो। अहिलेको गाउँको काउली बराबर भए यिनीहरू काङ्ग्रेस र एमाले मिलेपछि।
साना दलहरू, साना अरू दलहरू
तरकारी त हो नि काउली, फल्या छ 5 किलोको, सिजनको पनि हो नि, सबै कुरा होइन, लगानी पनि परेको छ नि, खेती नि गरे हो नि, दुःख पनि गरेको छ नि किसानले। के छैन? भाउ छैन। यी साना दल ठुला दल मिले पछाडि साना दलको भाउ छैन। माधव नेपालको 10 सिटमध्ये 6वटा जति मन्त्रालय माग्दै गएको होइन माधव नेपाल, मागे होइन, पार्टी जोगाउनै सकिन भन्दै गएको होइन, राजदूता भाग खोज्या होइन। संसद सदनलाई फेरि मलाई उहाँ राष्ट्रिय सभालाई मलाई सङ्ख्या पुगेन भनेर राष्ट्रिय सभामा अर्को थप सदस्य माग्न गएको होइन माधव नेपाल।
जब 10 सिटले त्यत्रो बार्गेनिङ गर्छ भनेदेखि गर्न दिन्थे त्यो दिन। ज्यानमा र ज्वालालाई कारवाही गर्न सकेन नानीबाबु दाहालले। प्रतिवेदन आउँदा दुईजना केटाहरूको ज्यान जाँदा गर्न सको, गर्यो गर्यो। ज्यानमा र ज्वालाले सजाय पायो, दोषी ठहर गरे होइन, प्रतिवेदन सार्वजनिक गरे कि त्यसलाई कारवाही गरे कि त्यो प्रतिवेदनै सार्वजनिक गरेन नि ल। यस्ताका कुरा तपाईँले जीबी राई अरबौँको आफूले खाएको पैसा ल्याउँछ कसैले?
आउँदैन नि जिबीलाई, ल्याइँदैन।
त आउँदैनन्। सहकारीमा राखेको पैसा त्यही भएर भन्ने छु मैले। हामी जस्ताको सिस्टमले भ्यायो भनेर हामीले जस्तो गर्न सक्यो भने सहकारीका बचतकर्ता पैसा फिर्ता हुन्छ, नत्र रोसीले बगाएको घर भयो असोज 12 गते रोसीले बगाएको घर, शेरचन्द ओलीलाई हालेको भोट, सहकारीमा जम्मा गरे नोट, यी तिनटै उस्तै हुन्, यी फर्किँदैनन्, यी जानुसम्म गए फर्केर आउने ठाउँ छैन। कसरी फर्किन्छ? शेरचन्द ओलीले हाले भोट फर्किन्छ? तपाईँले हाले भोट फिर्ता आउँछ? सहकारीमा हाले नोट र त्यो भोट उही हो, आउँदैन।
सकियो अब होइन त, आउँदैन।
माया मार्ने, नयाँ कमाउने, यिनीहरूलाई स्वीकारेर बसन्जेलसम्म, अहिलेका सत्ताधारीलाई नेता भनुन्जेलसम्म त्यो आम पब्लिकले सहकारीको पैसा माया मार्ने, आफूलाई चाहिन्छ भने फेरि कमाउने, योभन्दा उत्तम उपाय नै छैन। यिनले दिँदैनन्, फोकडिया अर्को थप खर्च किन गर्ने? माइतीघर मण्डलमा जुलुस बोलायो भनेर आउनु पर्यो, जानु पर्यो, खर्च लाग्छ, भोक लाग्छ, कराउनु पर्यो। त्यस्तै परे पानीका फोहोराले हान्छ, डन्डीले हिर्काउँछ, कुशलभको झन्डै घाँटी भाँच्दी थिए, झन्डै भाँच्दी होइन घाँटी, बेडा हस्पिटलको बेडा लिएर गएर सुताइदिए होइन। आफूले बचत गरेको पैसा ए फिर्ता ल्याउन भनेर जाँदा बेडरुममा पुर्याउनेहरूले पैसा फिर्ता गर्छन्?